नमस्कार साथीहरू, हेर्नुहोस् है, आज चाहिँ म यो माछालाई चाहिँ मेरिनेट गर्न लागेको छु। अनि यो चाहिँ म आज के गर्छु भन्दाखेरि चाहिँ म स्टिम गरेर पकाउने छु, तपाईँलाई पनि देखाउने छु। अनि स्टिम चाहिँ केमा गर्ने छु भन्दा चाहिँ म केराको पात टिपेर राखिरहेको छु, हेर्नुहोस् त्यहाँ केराको पातमा चाहिँ म लपेटेर चाहिँ म यसलाई स्टिम गर्नेछु। अब तपाईँहरूलाई म देखाउने छु कसरी गर्नेछु भनेर। मसला चाहिँ अब बस्तीमा यस्तै छ साथीहरू, यो जे छ त्यही लगाएर चाहिँ म बनाउँदैछु। अब यसमा खास तोरी लाउनु पर्थ्यो, तोरी छैन रहेछ हो, त्यस कारणले चाहिँ अब यति नै लगाएर चाहिँ म बनाउनेवाला छु। अब तपाईँहरूलाई देखाउने छु। यसरी मसला फिट्दैछु, अलिकति खाने तेल लाउने छु साथीहरू। मैले तोरीको तेल एड गरेको छु साथीहरू, हेर्नुहोस्। अब यही तोरी गनाओस् भनेर चाहिँ काँचो तोरीको तेल लगाएको छु है साथीहरू, हेर्नुहोस् है। अब चाहिँ म म्यारिनेट गर्दैछु। यहाँ देखाउनुहोस् न माछा हालेको भी। अब यसो गरेर चाहिँ म्यारिनेट गर्नेछु। यसरी फिर्दैछु है। यो अलिक टुक्रो टुक्रो पनि पर्ने रहेछ, कसैलाई ठुलो खटरी कसैलाई सानो पर्दैन यो अलिकति होइन। अहिले म देखाउँछु नि, होइन झारेको साथीहरू। अब चाहिँ मैले मेरिनेट गरिसकेँ मजाले हो। अब एकछिन छोपेर राख्नेछु साथीहरू। अब चाहिँ म यहाँ केराको पात तयार भइसकेको छ। अब यसमा चाहिँ म यो म्यारिनेट गरेको माछालाई चाहिँ यहाँ पोको पार्नेछु।
म त फर्स्ट टाइम देखेको छु यसरी गरेको चाहिँ।
यसरी गरेर सबै बाँध्नेछु म। सहर बजारमा हुन्छ सिल्भर फोइलमा, अब यहाँ चाहिँ गाउँमा चाहिँ यस्तै साथीहरू।
ए तर त्यस्तोमा त बेसी नगर्नु भन्छ।
बस्तीमा चाहिँ केराको पातमा
केरा चाहिँ, तर केराको पत्ता चाहिँ अलिक सेकाएर हल्का खडक खडक गऱ्यो भने चाहिँ यसरी, नत्र फाटिहाल्छ है।
सेकाएर अघि नै सेकाइसकेको छ आगोमा। यसरी पोको पार्न सकिँदैन,
नजान्नेले चाहिँ कतिजना हुन्छ नि त्यो फ्रेसमै लिएर गर्ने हुँदा चाहिँ भाँच्छ।
नत्र भने चाहिँ फाटिजान्छ, पोको पार्न सकिँदैन।
सहर बजारमा चाहिँ केमा पोको पार्छ?
सिल्भर फोइलमा। ल साथीहरू, अब म चाहिँ यहाँ यति चाहिँ मैले पोको पारिसकेको छु। अब चाहिँ यहाँ लाउँदैछु है।
यसो गरेर फाइदा चाहिँ के के छ दिदी?
यो राम्रो हो नि त, हेल्दी हो, ओइल बिना फ्राई बिना। यो चाहिँ अब म लगेर चुल्हामा अघि पानी उमालिरहेको छु, अब चाहिँ म बसाउने छु।
आठा महिनामा सरा नखाने, सरा नखानु नलाउनु।
यो यतिको रहँदै गरोस्, अहिले फेरि अर्को प्याक गर्नेछु। पानी उम्लिसकेको छ, अर्को सब्जी पनि यहाँ पाकिसकेको छ, सिमी र गोरुको मासु। अब चाहिँ म यहाँ यो लाउने छु। ओइ ओइ ल त मैले यहाँ बसाइ पनि सकेको छु हो। त्यहाँदेखि चाहिँ अब यहाँ कभर लाउँदैछु साथीहरू। अब अर्को बनाउने छु। प्ले भयो साथीहरू। अब चाहिँ यहाँ पाकिसकेको छ, तपाईँलाई देखाउने छु है। हेर्नुहोस् मजाले स्टिम भइसकेको छ, अब निकाल्दैछु साथीहरू। अब म स्टिम गरेको माछालाई निकाल्दैछु प्लेटमा।
सब्जी हालेर खानु।
आपालाई पनि लगिदियो है यहाँ स्टिम गरेको माछा चाहिँ।
कति मिनटमा चाहिँ यस्तो पाक्छ?
यो चाहिँ मिनट त अब यादै भएन अघि कतिमा गयो, 10 मिनटहरूमा त पाकिहाल्छ, माछा त छिटो पाक्ने कुरा हो नि त।
अन्दाजी
ल अझै यहाँ अरू पाक्दैछ मुनि हो, मुनि पाक्दैछ। यति चाहिँ यहाँ म बाँड्नुको लागि लाँदैछु है। आपालाई पनि लगिदियो ल त्यहाँदेखि चाहिँ। रिमित खोइ उता उता पो बसेको, यता आउन।
Sorry sorry sorry.
म चाहिँ भात खाने बेला भएको अरे हो।
आइसला।
कस्तो भयो अब बसै बसो भएको निक्ल्यो, हेर्नुहोस् त साथीहरू, मिठो।
यस्तो हुँदो रहेछ है साथीहरू।
घुमा हो।
पाकिहाल्छ नि यो त।
साथीहरू अब म तपाईँहरूलाई खोलेर देखाउँदैछु हो।
सुक्छ नि त्यो नुन दिनु मलाई।
नुन लागेन सब्जीमा त, नुन त हाल्नु।
होइन, डल्ले खोर्सानी।
ए
तम्ब्योङ लम्रिङ।
ए वाउ, नुन लागि लागेन है अब।
वाउ, हो रहेछ फ्रेस है, एकदम oil free.
यी साथीहरू मजाले पाएँ स्टिम गरेर, Oil free. Oil चाहिँ कम्ती लगाएको छु अघि मैले म्यारिनेट गर्दा। यिनीहरूलाई गनाइहालेँ। यी साथीहरू अब खाएँ, किनभने यो चाहिँ उयो हड्डी बिनाको माछा हो नि त, त्यसले गर्दा सुप खान पनि मिठो चाहिँ हुन्छ हो।
ए
साथीहरू खायो ल। नुन पसेछ भित्रसम्म, अझै तोरी भए चाहिँ।
वाउ, तपाईँहरू पनि बनाएर खानुहोस् होला यसरी।
जुसी।
यहाँनिर पनि इन्जोय गर्दैछ माछा एकदम। तपाईँहरू भनिदिनुहोस्, फिडब्याक दिनुहोस्, माछा कस्तो लाग्यो?
माछा पिरो रहेछ डोल्खा हेर्नु।
लु खानुहोस् त एकदम।
यो हड्डीले उयो गर्छ नि त फेरि।
ए लु सायदालाई माछा एकदम आरामसे खानु। छ्या, त्यो खोल्नु नि, खोल्नु नि त, सफा त सफै हो, खोल्नुपर्छ, खोल्नु नि।
यो खोल्नुपर्छ है, यसरी भ्याउँदैन, यसरी भ्याएको छैन।
Wow, so tasty, looking so yummy. See, wow wow, हड्डी पनि छैन त्यस्तो बेसी।
दामी दामी।
मेरो दिव्य बस्छु।
वाउ
कान्छा ल यहाँ हड्डी छ ल।
वाउ।
ल।
विन्टरमा चाहिँ अब घाम ताप्दै ताप्दै खानुको मजा चाहिँ अब केही छैन एकदम। सो यहाँनिर अर्ग्यानिक वेमा फरेनर्स स्टाइल। यमी बेना, यमी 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 मछली।
तपाईँहरूलाई पनि मन पऱ्यो भने चाहिँ यस्तो बनाएर खान सक्नुहुन्छ। Thank you so much for watching.